हेलो एभ्रिवान, नमस्ते। आजको भिडियो तपाईहरुको लागि एकदमै खास हुन सक्छ, किनकि आज हामीहरू तपाईहरुको लागि एकदमै काम लाग्ने इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक लिएर आएका छौँ। तपाईले आफ्नो साथीभाइ, दिदीबहिनी, घरका अरू सदस्य वा श्रीमान श्रीमती अर्थात् आफ्नो टाढा रहेको अर्को मोबाइलभित्र के के कुरा छन् भनेर आफ्नै मोबाइलमा लाइभ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईहरुलाई हामी लाइभ प्रुफका साथ देखाउनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। तपाईहरु हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। हामी यहाँ इक्जाम्पलको लागि दुईवटा मोबाइल लिँदैछौँ। मानौ मोबाइल ए तपाईको हो भने मोबाइल बी तपाईको वाइफको हो। अब तपाई मोबाइल ए बाट मोबाइल बी मा के के छ भनेर प्रत्यक्ष हेर्न खोज्दै हुनुहुन्छ, अर्थात् तपाई आफ्नो मोबाइलबाट आफ्नो वाइफको मोबाइलमा के के छ भनेर हेर्न खोज्दै हुनुहुन्छ। त्यस्तो अवस्थामा तपाईले पहिला मोबाइल ए अर्थात् आफ्नो मोबाइलमा, जुन मोबाइलमा तपाईले प्रत्यक्ष लाइभ हेर्न चाहनुहुन्छ हो त्यही मोबाइलमा गुगल प्ले स्टोरमा जानुहोला। त्यहाँ गएर माथि सर्च गर्ने ठाउँमा TeamViewer for remote control search गर्नुहोला। TEAMVIEWAR for remote control REMOTECONTROL। तपाईले यसलाई यहाँ माथि सर्च गरिसके पछाडि डाउनलोड गर्नुहोला। डाउनलोड गरेर इन्स्टल गरिसके पछाडि तपाईले आफ्नो मोबाइलमा मोबाइल एमा TeamViewer remote control download गरी इन्स्टल गरिसकेपछि अब मोबाइल बीमा अर्थात् तपाईको वाइफको मोबाइलमा वा तपाईले जुन मोबाइलभित्र के के कुरा छन् भनेर पुरै स्क्रिन लाइभ प्रत्यक्ष हेर्न चाहनुहुन्छ हो त्यही मोबाइलमा अघिको जस्तै गुगल प्ले स्टोरमा जानुहोला अनि माथि सर्च गर्ने ठाउँमा लेख्नुहोला टिम भ्युवर क्विक सपोर्ट। यहाँनिर तपाई नझुक्किनुहोला, TeamViewer remote control download गर्ने हो, जुन हामीले अघि नै डाउनलोड गरेर इन्स्टल गरिसक्यौँ। अब तपाईको वाइफको मोबाइलमा मोबाइल बीमा यो TeamViewer quick support download गर्नुपर्छ। अघि हामीले TeamViewer remote control download गऱ्यौँ भने अहिले चाहिँ क्विक सपोर्ट डाउनलोड गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा TeamViewer for remote control एपलाई ओपन गर्नुहोला, ठिक छ। अनि यो एपलाई ओपन गरिसके पछाडि उता मोबाइल बीमा अर्थात् तपाईको वाइफको मोबाइलमा टिम भ्युवर क्विक सपोर्ट एपलाई ओपन गर्नुहोला, ठिक छ। त्यसपछि दुवै मोबाइलमा तपाईले एपलाई ओपन गरिसके पछाडि अब मोबाइल एमा अर्थात् तपाईको मोबाइलमा कन्ट्रोल रिमोट डिभाइस देख्न सक्नुहुन्छ अनि त्यसको अलि तल पार्टनर आइडी देख्न सक्नुहुन्छ हो। अनि हो त्यहाँ उता मोबाइल बीमा अर्थात् तपाईको वाइफको मोबाइलमा रहेको your ID भनेर एउटा नम्बर दिएको हुन्छ हो। त्यो नम्बरलाई तपाईले यो नम्बरलाई आफ्नो मोबाइलको पार्टनर आइडी लेखेको ठाउँमा यो नम्बर राख्नुहोला अनि कनेक्ट गर्नुहोला अनि उता मोबाइल बीमा अलो गर्नुहोला। यसरी तपाईले मोबाइल बीमा के भइरहेको छ भनेर सबै कुरा तपाईले आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ। तपाईले उता फेसबुक ओपन गर्नुभयो भने यता पनि फेसबुक ओपन गरेको देख्नुहुन्छ। यसरी तपाईले लाइभ मोबाइलमा हेर्न सक्नुहुन्छ त्यो मोबाइलभित्र के के कुरा छन्, के के चलाइराखेका छन् भनेर आफ्नै मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईले यो कुनै कसैलाई बताउन, सिकाउन वा आफ्नो स्क्रिनलाई सेयर गर्न साथै तपाईले हेर्न चाहेको मोबाइलको स्क्रिनलाई जस्ताको तस्तै प्रत्यक्ष आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। छैन त कमालको, हैन र? आशा छ तपाईले बुझ्नुभयो होला। यदि तपाईले बुझ्नु भएन भने कृपया भिडियोलाई पुनः एकपटक हेर्नुहोला। यदि कुनै कन्फ्युज लाग्यो भने भिडियोलाई पुनः हेर्नुहोला अनि यो तरिकाबाट कुनै पनि नराम्रो काम कृपया नगरिदिनुहोला। अत साथीहरू, टिम भ्युवरबाट तपाईको मोबाइल स्क्रिनलाई रियल टाइममा सेयर गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन डिसलाइक गरिदिनु होला अनि कृपया हामीलाई कमेन्ट छोड्न नभुल्नुहोला अनि भिडियोलाई उनीसँग सेयर गर्नुहोस् जसले यस भिडियोको एकदमै राम्रो फाइदा उठाउन सकुन्। तपाईले हामीलाई युट्युबमा सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र हाम्रा यस्तै काम लाग्ने भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला लगातार पाउनुहोस्। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।